दर्शकवृन्द, श्रीमानको मृत्युपछि तीन सन्तानसहित सुत्केरी आमाको बिचल्ली भएको घरमा आज हामी फेरि आएका छौँ। हामी दशौँ दिनको दिनमा आएका थियौँ र आज 18 दिन भयो ऋषिराम दाईको निधन भएको। पछाडि देख्न सक्नुहुन्छ फोटामा उहाँको आमाको निधन भएको 6 महिना नहुँदै उहाँ आफूको पनि निधन भयो। जस्तो श्रीमान श्रीमतीको कुरा हुँदो हो, सो लास्ट टाइम के कुरा भएको थियो तपाईँ दुवैजनाको?
त्यसै दिन बिहान त एउटा मेरो सेतो टी-सर्ट थियो, हल्का फाटेको थियो, मैले त्यही लगाएको थिएँ। अनि अब त मलाई ठिक भयो, म कमाउँछु, यस्तो फाटेको नला भन्दै च्यातेर फाल्थेँ। आखिर यहाँ सेतै लगाउनु पर्ने रहेछ।
के गर्ने, म हो जाने। मेरो दिन आएको थियो, टाइम थियो, टाइम भएको थियो, त्यसो भएर गऊ। यस्तो लैजाऊ यो मेरो छोरा जाँटै लैजाऊ भने के भयो?
बुवा नरुनुहोस्, बुवा पिर नगर्नुहोस्।
त्यो चाहिँ ठिकै थियो, एउटा जाँटो छोरो लैजाऊ तै भने के त्यो एउटा आशा आएको छ।
एउटा छोरा हुनुहुन्थ्यो, त्यही पनि दैवले लग्यो भन्नुहुन्छ है। तिमी बाबाको क्रिया बसेको थियौ है?
हजुर।
तिमी कति कक्षा पढ्छौ?
6 कक्षामा।
6 कक्षामा पढ्छौ, अहिले 11 वर्ष भयो है।
हजुर।
अनि के हुन्छौ स्कुलमा तिमी?
First second.
First second हुन्छौ। तिमी ठुल्ली भएर के बन्ने हो?
डाक्टर।
डाक्टर? किन डाक्टर?
अरूको सेवा गर्न।
अरूको सेवा गर्न। त्यसको लागि त धेरै पढ्नुपर्छ हो कि होइन?
हो।
तिमी कसरी पढ्छौ धेरै? अब
काम गरेर।
के काम गर्छौ त?
मैले सक्ने काम।
र यता भाउजू हुनुहुन्छ र दुई छोरी र काखको छोरी गरी तीन छोरी यहाँ सँगै हुनुहुन्छ। भाउजू सन्चै हुनुहुन्छ?
हजुर।
आज 18 दिन भयो भन्ने कुरा गर्नुभयो दाइको निधन भएको है।
हजुर।
हामी 10 दिनको दिनमा पनि आएका थियौँ, जुन काज क्रिया खर्च पनि छैन भन्ने कुरा गर्नुभएको थियो, त्यस उम्कनु भयो।
हजुर।
त्यो बेला धेरै कुरा गर्न सकिएन, तपाईँ बोल्न अप्ठ्यारो भएको थियो। एक्कासी दाइको निधन भयो, त्यो दिन खास के भएको थियो भनिदिनुहोस् न।
दिउँसो राम्रै थियो, दिउँसोभरि घरमै हुनुहुन्थ्यो। अनि यही बाबा छोरीले खन्नुभयो, मैले सेमी लगाएको थिएँ, ठिकै थियो, राम्रै थियो। अनि पछि खाना पनि आफै बनाउनु भएको थियो, ठिकै राम्रै थियो। त्यस्तो केही बिरामी भयो जस्तो पनि त्यस्तो केही पनि थिएन। अनि यहाँ पल्तिर जानुभएको थियो अङ्कलकोमा, अनि उहाँ गएर पनि उति बेलै आइहाल्नुभयो। खाने यता त्यता जुठो भाँडो सबै आफै गर्नुभएको थियो। अनि सुत्न जाने बेलामा पनि नानीलाई उचालेर खेलाएर अनि धेरै बेरसम्म नानीसँग बसेर अनि म सुत्न गएँ भन्दै सुत्न जानुभयो। एकै ठाउँ हामी सुत्दैनथ्यौँ, किनकि नानीहरूले मोबाइल हेरेको हेरेको गर्ने, नपढ्ने गरेर आफू उतापट्टि पल्लो कोठामा सुत्नुहुन्थ्यो, हामी वल्लो कोठामा सुत्थ्यौँ। अनि एउटा त्यहाँ परको बाबु आएर एउटा लिएर जानुभएको रुमबाट निस्केर। त्यसपछि कहाँ जानुभयो के गर्नुभयो मलाई थाहा भएन। सधैँभरि ऊ गर्नुहुन्थ्यो, एकछिन ढिला भए पनि म ढिला भयो भनेर फोन गर्नुहुन्थ्यो। अनि मैले पनि फोन गर्थेँ। मैले सोचेँ कि पर भिनाजु कहाँ जानुभयो होला भनेर मैले त्यही सोचेँ, मैले फोनै गरेन। राति एक्लै हिँड्नुहुन्थेन, कि त भिनाजुकोमा बसेको भए भिनाजुले ल्याइदिनु पर्थ्यो कि भान्जा भान्जीले लिएर आउनुहुन्थ्यो। एक्लै राति कसले पनि बाहिर निस्कनु हुन्न। टोइलेट जानु पऱ्यो भने म आफै आउँथेँ अनि बल्ल जानुहुन्थ्यो।
डराउनुहुन्थ्यो?
एकदमै राति त साँझ परेपछि बाहिर कोही पनि घरबाट ढोकाबाट बाहिर निस्किन सक्नुहुन्थेन। अनि पछाडि म आफै सुत्केरी भएको बेलामा पनि उहाँलाई बाहिर ला भने म आफै आएर लिएर जानु पर्थ्यो। त्यस दिन अब के के भयो मलाई केही थाहा भएन। बेलुकासम्म राम्रै थियो, ठिकै थियो, त्यस्तो बिरामी जस्तो नि केही थिएन। अनि निस्केर जानुभयो। मैले त सोचेँ भिनाजुकोमा जानुभयो होला, उतै बस्नुभयो होला, यता आउने साथी नभएर।
त्यही सोचेँ एक्कासी बिहान उठेर बाहिर जान्छु अन्त लडेको अवस्थामा देखेँ।
सास थिएन, मृत्यु भइसकेको थियो है।
हजुर,
अनि जस्तो साथीसँग जानुभयो भन्ने कुरा गर्नुभयो, साथीलाई सोध्नु भएन पछि के भएको थियो, कहाँ जानुभएको थियो भनेर सोध्नु भएन?
मैले उति बेलै सोधेको थिएँ कहाँ जानुभएको के गर्नुभएको भन्दा तल गएको हामीहरू भनेर भन्नुहुन्थ्यो, अरू केही चाहिँ भन्नु भएन।
त्यो त हार्ट एट्याक भएर निधन भयो भन्ने हामी समाचार खास थाहा पाएका थियौँ।
अब त्यही त होला नि, के भयो के भयो, अब आफ्नो आँखाले नदेखेपछि।
ठिक छ, निकै दुःखद घटना घट्यो, वज्रपात पर्यो यो परिवारमा, 34 वर्षको उमेरमै निधन भयो। अनि अब 50-55 दिनको छोरी काखमा छिन् है, अझ 2 महिना पुगेकी छैनन्। अब यो सानो बच्चा काखमा छ, सानो छोरी दुईवटा छन्, एउटा 11 वर्षको, एउटा 7 वर्षको। अब तपाईँ सुत्केरी अवस्थामै हुनुहुन्छ अहिले पनि। अब के सोच्नु भएको छ अब बच्चा बच्चीको बारेमा, अब के प्लानमा हुनुहुन्छ?
अरू त केही पनि सोचेको छैन, यिनीहरूलाई राम्रोसँग पढाउन लेखाउन पाए हुन्थ्यो, त्यति मात्र सोचेको छु, अरू केही सोच्ने।
अब आम्दानीको बाटो के हो त भाउजू?
आम्दानी त खै हेरौँ, अब सबैले सहयोग गरिदिनु भयो भने त होला, नै भने त अब मैले के गर्न सक्छु र, नानी पनि सानै छ।
अब काममा जाउँ भने पनि काम गर्न सक्नुहुन्न,
नै
सानो बच्चासँग काम गर्ने कुरा पनि भएन। अब सासु आमाको मृत्यु भयो, अब ससुरो बुवा पनि वृद्ध हुनुहुन्छ है,
हजुर, बुवाले त केही पनि गर्न सक्नुहुन्न।
अब के गर्ने अन्यलमा हुनुहुन्छ।
हजुर,
दर्शकवृन्द, यति बेला हामी गुल्मीको मदाने गाउँपालिकाको वार्ड नम्बर 7 नेटा खर्कमा आएका छौँ। आजभन्दा 18 दिन अगाडि असाध्यै दुःखद घटना घट्यो। 34 वर्षीय ऋषिराम घरतीको निधन भयो र उहाँको श्रीमती हुनुहुन्छ बसन्ता घरती, उहाँ 27 वर्षको हुनुभयो र उहाँको 3वटा छोरी हुनुहुन्छ। सानो छोरी 55 दिन 60 दिनको हुनुहुन्छ, भर्खर काखमा हुनुहुन्छ कान्छी छोरी। माइली छोरी 7 वर्षको हुनुहुन्छ भने यता जेठी छोरी 11 वर्षको हुनुहुन्छ र वृद्ध बुबा पनि हुनुहुन्छ। अहिले अब श्रीमानको मृत्यु भइसकेपछि यो घरको सबै जिम्मेवारी भाउजूको काँधमा आइपरेको छ। काम गर्न जाउँ भने अब आफू अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ, काम गर्न सक्नुहुन्न र काम गर्ने होइन भने घरमा खाने खर्च के भन्ने स्थिति भएको छ। र अहिले थुप्रै ठाउँबाट सहयोग जुटाउनु भएको छ, यहाँ गाउँबाट सबैले अभियान चलाउनु भएको छ र आज पनि हामीले उहाँलाई केही समयलाई पुग्ने खाद्यान्न, त्यसै गरी उड्ने ओछ्याउने कपडाहरू, बच्चालाई कपडाहरू सबै लिएर आएका छौँ र केही नगद पनि हामी लिएर आएका छौँ। नानुको नाम के हो?
रन्जिता घरती।
रन्जिता घरती। तिमी बाबाको क्रिया बसेको थियौ है?
हजुर।
तिमी कति कक्षा पढ्छौ?
6 कक्षामा।
6 कक्षामा पढ्छौ, अहिले 11 वर्ष भयो है।
हजुर।
अनि के हुन्छौ स्कुलमा तिमी?
First second.
First second हुन्छौ। तिमी ठुल्ली भएर के बन्ने हो?
डाक्टर।
डाक्टर? किन डाक्टर?
अरूको सेवा गर्न।
अरूको सेवा गर्न। त्यसको लागि त धेरै पढ्नुपर्छ हो कि होइन?
हो।
तिमी कसरी पढ्छौ धेरै? अब
काम गरेर।
के काम गर्छौ त?
मैले सक्ने काम।
काम गरेर भए पनि पढ्ने रहर छ।
हजुर।
भाउजू हेर्नुहोस् त, डाक्टर बन्ने भन्छन्, अब डाक्टर बन्न लागि थुप्रै पैसा लाग्छ, धेरै पढ्नुपर्छ, म काम गरेर पढ्छु भन्ने कुरा गर्छिन्। कसरी पुरा होला छोरीको सपना?
खै हेर्दै जाउँ, भगवान् भएको भए त यो दिन देख्न पर्ने थिएन होला, भगवान्ले बाटो लगाइदिनु भएछ भने छोरीको इच्छा नि पुरा होला।
आफूलाई सम्हाल्नुहोस् भाउजू, अब जे नहुनु थियो त्यो भयो, अब रोएर मात्रै सबै कुरा ठिक हुने होइन। अब छोरीहरूको लागि भए पनि तपाईँ स्ट्रङ हुनुपर्छ, छोरीको लागि भए पनि तपाईँले आँसु लुकाउनुपर्छ भाउजू। तर पीडा त छ, अब अलि यस्तो अवस्थामा श्रीमानले छोडेर जानुभयो, पीडा त छ, तर रोएर मात्र सबै ठिक पनि त हुँदैन होइन र? ठिक छ। तिम्रो नाम के हो नानु?
रेजिना घरती।
रेजिना घरती। कति वर्ष भयो?
7।
7 वर्ष। कतिमा पढ्छौ?
3 कक्षामा। तिमी के बन्ने ठुलो भएर?
डाक्टर।
तिमी पनि डाक्टर बन्ने हो?
हजुर।
किन डाक्टर बन्ने त? डाक्टरको काम के हो थाहा छ? कसरी बन्छ डाक्टर? काम के हो थाहा डाक्टरको? डाक्टरको काम के हो थाहा छ? डाक्टर भएर के गर्छौ?
अरूको सेवा गर्छु।
अरूको सेवा गर्छौ? दिदीले जे गर्ने तिमी पनि त्यही गर्ने हो?
हजुर।
धेरै पढ्नुपर्छ नि नानु त्यसको लागि त। भाउजू दुवै छोरीले डाक्टर बन्ने, अरूको सेवा गर्ने भन्ने कुरा गर्छन्। अब तपाईँ अब यस्तो अवस्थामा छोरीको सपना पुरा हुन्छ जस्तो मलाई लाग्दैन। अब कसरी पुरा हुन्छ? जस्तो कसैले म छोरीलाई राम्रोसँग राम्रो बोर्डिङमा राखेर पढाइदिन्छु भन्नुभयो भने के हुन्छ?
त्यो त मैले सोध्छु, अहिले नै भन्न सक्दैन।
अब सोच्नुहुन्छ र जस्तो राम्रो बोर्डिङमै राखेर त्यस्तो पढ्ने व्यवस्था भयो भने त राम्रै हुन्छ होइन र? तपाईँले अस्ति भन्नुभएको थियो अब छोरीबाट टाढा आउन सक्दिनँ, श्रीमान त गुमाएँ गुमाएँ, छोरी सँगै हुन्छु भन्ने कुरा गर्नुभएको थियो। तर अहिले सँगै हुँदाखेरि पछि भविष्य बिग्रिने हो कि भाइ? अब के छ तपाईँ अब के गर्ने सोचमा हुनुहुन्छ? खास गरी अब केही सिप सिक्न पाए अथवा यो केही गर्न पाए भन्ने, अब जस्तो तपाईँ काममा त अब एक केही वर्ष हिँड्न सक्नुहुन्न, काम गर्नुहुन्न होइन? अब सहयोग जुटेको होला, सहयोगले अब बच्चा बच्ची पढ्ने यताउति सबै केही समयमै सकिएला, सधैँ त हुँदैन। जस्तो तपाईँ जस्तो म एउटा यो सिप सिक्न पाएँ, यो काम गर्न पाएँ, म लामो समयसम्म चल्थेँ कि भन्ने त्यस्तो केही सिक्न रहर अथवा केही छ त्यस्तो?
अहिले भए पनि नानी सानी छ, अहिले त मैले के गर्न सक्छु र केही पनि गर्न सक्दैन।
हजुर।
पछि पछि मिल्यो भने केही गर्नु पर्ला नि।
हजुरलाई मैले बिहान कल गरेको थिएँ, के लिएर आउँ भनेर हजुरले भन्नुभएको थियो। खानेकुरा त थोरै छ होला, तर ओढ्ने ओछ्याउने कपडा, बच्चाको कपडा जाडोको छैन भन्ने कुरा गर्नुभएको थियो। आज हामी लिएर आएका छौँ, त्यो कपडा थिएन कस्तो?
नै छैन,
अनि अब स्कुल पठाउन सुरु गर्नुभएको के छ बच्चाहरूलाई?
आजदेखि पठाएको
आजदेखि स्कुल जान थाल्नुभयो। अनि बुवा खोइ त
पुरै हुनुहुन्छ।
यति हुनुहुन्छ? दर्शकवृन्द, हामी ऋषिराम दाईको घरमा आएका छौँ। उहाँ 34 वर्षको उमेरमा असाध्यै दुःखद घटना घट्यो, उहाँको निधन भयो र उहाँको श्रीमती 27 वर्षीय बसन्त घरती, त्यसै गरी 3 छोरीको अहिले बिचल्ली भएको छ। दर्शकवृन्द, तपाईँ पछाडि देख्न सक्नुहुन्छ फोटामा उहाँको आमाको निधन भएको 6 महिना नहुँदै उहाँ आफूको पनि निधन भयो र यो परिवारमा असाध्यै बिचल्ली भएको छ। खानेकुरा छैन, लगाउने कपडा छैनन्, ओढ्ने ओछ्याउने कपडा छैन भनिसकेपछि आज उहाँको लागि हामीले 3 बोरा चामल, त्यसै गरी यो 2-3 सेट ओढ्ने ओछ्याउने कपडा छ, त्यसकै बच्चाको कपडा यहाँ छ र नानीहरूलाई कापीदेखि सबै सामानहरू लिएर आएका छौँ। यसले केही महिनालाई यो परिवारमा राहत मिल्नेछ। यता बुवा हुनुहुन्छ। बुवा किन रुनु भएको?
किन यस्तै हो, यस्तै लैजान्छ यो मेरो छोरा जाँटै लैजान्छ भने के भयो?
बुवा नरुनुहोस्, बुवा पिर नगर्नुहोस्।
त्यो ठिकै थियो, एउटा जाँटो छोरो लैजान्छ भने के त्यो एउटा आशा आएको छ, त्यो
एउटा छोरा हुनुहुन्थ्यो, त्यही पनि दैवले लग्यो भन्नुहुन्छ है। अनि बुवासँग छोराको अन्तिम कुराकानी खास के भएको थियो? बाउ छोराको सल्लाह हुँदो हो, के कुरा भएको थियो अन्तिम पटक?
केही पनि भएको थिएन, सल्लाह सल्ली केही पनि भएको थिएन। आखिरमा जाने हो त्यही दिन भात पकायो, ए बा खानुहोस् ल ओसेना ल्याइदियो, खाएँ। त्यहाँबाट अर्को दिन सुत्यो, खान्दै सल्लाह भन्नु सुत्यो, आनन्द सुतेँ। आखिरमा अर्को दिन फेरि मैले तलेर ऊ तल गएँ, त्यहाँबाट फर्केर आउँदा भन्दा ओ रिसलाई के भएछ के भएछ भन्दाखेरि आउँछ भन्दा केही छैन। त्यस्तो भएको।
भनेपछि 81 मृत्यु भयो।
81 एउटा थियो।
तपाईँको एउटा मात्र छोरा है, साह्रै माया गर्नुहुन्थ्यो।
उसले पनि मलाई, उसले पनि गर्थ्यो, म त गर्ने भएँ छोरालाई, उसले उनीहरूलाई बहुत प्यार गर्थ्यो।
अब के सोच्नु भएको छ त? हेर्नुहोस् त, अब तपाईँको श्रीमतीको मृत्यु भयो, त्यसको 6 महिना नहुँदै छोराको मृत्यु भयो, अब बुहारी तपाईँ मात्र हुनुहुन्छ, साना बच्चा बच्ची छन्, यिनीहरूको भविष्य अन्धकार भएको छ, डाक्टर बन्ने भन्छन्, के सोच्नु भएको छ बुवा, अब के गर्ने हो त?
के गर्ने अब, जसो भगवान्ले बताइन्छन् उयो गर्ने त अरू के गर्ने, सक्यो त खोइ। म जाने बेला उ गयो, अब के गर्ने, म हो जाने। मेरो दिन आएको थियो, टाइम थियो, टाइम भएको थियो, त्यसो भएर गयो।
ठिक छ बुवा, पिर नगर्नुहोस्, हामी फेरि आउँछौँ, हामी तपाईँसँगै छौँ। घरमा खानेकुरा, ओढ्ने ओछ्याउने कपडा छैन भन्ने कुरा गर्नुभएको थियो, आज लिएर आएका छौँ है बुवा। ठिक छ। दर्शकवृन्द, यो परिवारमा साँच्चीकै वज्रपात परेको छ। हेर्नुहोस् त, 6 महिना अगाडि आमाको मृत्यु भयो, त्यसको 6 महिनापछि छोराको मृत्यु भयो। हामी यहाँ सुन्दा बुझ्दा हार्ट एट्याकका कारण मृत्यु भयो भन्ने खबर थाहा पाएका थियौँ। जस्तो श्रीमान श्रीमतीको कुरा हुँदो हो, सो लास्ट टाइम के कुरा भएको थियो तपाईँ दुवैजनाको?
त्यस्तो केही पनि भएको थिएन।
केही उहाँका इच्छा, सपना, सल्लाह, के प्लानिङ थियो होला, के भएको थियो?
प्लानिङ त त्यस्तो केही पनि थिएन, विदेश जाने भन्ने कुरा थियो, अरू केही पनि थिएन। म ठिक भएँ, अब मैले कमाउँछु, अब जे भए नि जस्तो भए नि गर्ने। अझ त्यसै दिन बिहान त एउटा मेरो सेतो टी सर्ट थियो, हल्का फाटेको थियो, मैले त्यही लगाएको थिएँ। अनि अब त मलाई ठिक भयो, म कमाउँछु, यस्तो फाटेको नला भन्ने च्यातेर फाल्ने। आखिर यहाँ सेतै लगाउन पर्ने रहेछ।
त्यो दिन हजुरले लगाएको सेतो टी सर्ट च्यातेर फाल्नु भएको थियो है।
हल्का फाटेको थियो, अब त टिस लाग्ने परेन, बस म ठिक भयो, मैले कमाउँछु भनेर च्यातेर फालिदिनु।
भाउजू, आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्। अब दुःख छ, पीडा छ, किनकि श्रीमान गुमाउनु भएको छ, अहिले सबै घरको जिम्मेवारी तपाईँको काँधमा आएको छ, साना बच्चा बच्ची छन्, आफूलाई सम्हाल्नुहोस् भाउजू।
भएको भए आज यो दिन देख्न पर्ने थिएन होला, सबैको सब सहयोग माग्न पर्ने थिएन, सहयोग गरिदिनु होला। नानी बाबुले पढ्ने भन्छ, कसरी पढाउने, बुवा हुनुहुन्छ, केही गर्न पनि सक्नुहुन्न।
ठिक छ भाउजू, आफूलाई सम्हाल्नुहोस्। र हामी दशौँ दिनको दिनमा आएका थियौँ, त्यो बेलामा आएर पनि क्रिया खर्च छैन भनेपछि हामी 37,000 रुपियाँ छोडेर गएका थियौँ र आज पनि हामीलाई 94,979 रुपियाँ सहयोग आएको छ, त्यो पैसा लिएर आएका छौँ। यो 2-3 सेट कपडाहरू छ, ओढ्ने ओछ्याउने, जाडो सुरु भयो, त्यसै गरी यहाँ 3 बोरा चामल, तेलको कार्टुन, चाउचाउको कार्टुन, बिस्कुटको कार्टुन, त्यसै गरी 5 केजी चिनी, दाल, त्यसै गरी नानीहरूलाई कापी, सबै सामान लिएर आएका छौँ। र यतापट्टि कपडा पनि लिएर आएका छौँ, किनकि अब जाडोको मौसम सुरु भयो, लाउने कपडा छैन भन्ने कुरा गर्नुभएको थियो। ल बुवा, हजुरलाई यो लाउनुहोस् त, लाउनुहोस्, यो माथिबाट लाउने, यो तलबाट लाउने है बुवा, लगाइहाल्नुहोस् त, खै कस्तो हुन्छ। अनि यो बुवालाई टोपी है लगाउनुहोस् त ल। अब नानीहरूलाई पनि कपडा लिएर आएका छौँ, अब हेरौँ साइज के कस्तो हुन्छ। यो चाहिँ माइली छोरीलाई यो, ल तिमीलाई, ल हेर त, यो माथिबाट हुडी छ है, यो लगाऊ, तलबाट यो सुरुवाल छ है, ट्र्याक्टर लगाऊ त जाऊ, लगाएर आऊ जाऊ, छिटो आऊ है। त्यसै गरी यो ठुली छोरीलाई है, यो लगाएर त यो बाक्लो खाले राम्रो खाले छ यो, ल यो भयो, तलबाट यो, ल यो लगाएर आऊ जाऊ। त्यसै गरी यो चाहिँ सानो नानीको लागि, यो चाहिँ अब चिसो छ, बढी धेरै पटक पिसाब फेर्ने हुन्छ है चिसोमा, त्यही भएर यो 1 2 3 4 5 6 6वटा सुरुवाल सहितको छ यो सानो नानीको लागि है दिदी भाउजू यो। अनि तपाईँको लागि पनि हामी लिएर आएका छौँ, यो चाहिँ तपाईँलाई यो स्वेटर छ है, यो हजुरलाई स्वेटर छ। त्यसै गरी यो चाहिँ हजुरलाई लुङ्गी छ, यो लुङ्गी। त्यसै गरी यो चाहिँ हजुरलाई सल, अब चिसो सुरु भयो है, अब सानो बच्चा छ, त्यो कपडा हजुरले पछि लगाउनु होला। यो चाहिँ हजुरलाई यो सल हामी लिएर आएका छौँ। अब नानीहरू आइसकेपछि हामी कुराकानी गर्नेछौँ। जस्तो नयाँ कपडा धेरै भयो नकिनेको भन्नुहुन्थ्यो, कति भयो नकिनेको?
भयो एक वर्ष जति।
ठिक छ बुवा, हजुरले पनि कपडा लगाएर आउनु जानुहोस्, लगाएर आउनुहोस् है, जानुहोस्। भाउजू यो अरू सबै पछि लगाउनु होला, यो लगाउनु न अहिले है, कस्तो हुन्छ। बुवा कपडा ठिक्क भयो, राम्रो भयो नि बुवा?
त्यो भयो भयो।
जाडो सुरु भएको थियो, यति भएपछि न्यानो हुन्छ है।
हजुर
ठिक छ, हामी जुत्ता चाहिँ किनेनौँ किनकि साइज नमिल्ने भएर हामी पैसा छोडिदिन्छौँ, माथिका जुत्ता पनि किन्नु होला। र हामी दसौँ दिनको दिनमा आएका थियौँ। हजुरको भिडियो हेरिसकेपछि हामीलाई देश विदेशबाट थुप्रै मनकारीहरूले सहयोग गर्नुभएको छ। उहाँले आफूले खाइ नखाई तपाईँको दुःख देखिसकेपछि हामीले पैसा पठाउँछौँ, त्यो पैसा लगाएर तिहार अगाइदिनु होला, केही खाद्यान्न लगिदिनु होला, कपडा किनिदिनु होला र बच्चाको पैसाले उहाँको बच्चा बच्चीको पढाइको लागि केही मद्दत हुनेछ भन्ने कुरा गर्नुभएको थियो। र हजुरको भिडियो हेरिसकेपछि वन्दना पाण्डे नवलपरासीबाट 5000 पठाउनु भएको थियो। त्यसै गरी गीता भण्डारी हाल दुबईबाट 10,000 पठाउनु भएको थियो। त्यसै गरी तिलक बुढा मगर हाल साउथ कोरिया घर गुल्मी कालीगण्डकीबाट 45,000 पठाउनु भएको थियो। त्यसै गरी जनिमा बुढाथोकी हाल डेनमार्क नेपाल घर पोखरा हजुरको लागि उहाँले 25,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी दारीको निट एन्ड क्लिन मिट सपको सञ्चालक श्यामराज पाण्डेले 9,999 गरी हामीसँग जम्मा जम्मी पैसा 94,999 रुपियाँ आएको छ। जसमध्ये हामी आज हजुरलाई खाद्यान्न किन्यौँ, लत्ता कपडा किन्यौँ है, त्यसै ढुवानी खर्च सबै सहित हामीसँग अब 51,999 रुपियाँ बचेको छ। यो 50,000, यो 51, यो 52, यो पैसा लिनुहोस्। यो पैसाले हजुरलाई केही मद्दत हुनेछ बच्चा बच्चीको पढाइको लागि। र हजुरलाई सहयोग गर्नुहुने सम्पूर्ण मनकारीलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु। यसै गरी सहयोग गरिदिनु होला, मेरा नानीहरूलाई पढ्ने माध्यम बनिदिनु होला। हजुरहरूको काम सफल होस्।
ठिक छ, जस्तो तपाईँको भिडियो हेरिसकेपछि सिधै तपाईँलाई फोन गर्न चाहनुभयो भने अथवा बच्चा बच्चीको बारेमा केही बुझ्न चाहनुभयो, सहयोग गर्न चाहनुभयो भने हजुरको मोबाइल नम्बर भन्न मिल्छ?
हजुर,
भनिदिनुहोस् न।
98 41 11 59 53।
दर्शकवृन्द, हामी यही रहिरहँदा र सहयोग हस्तान्तरण गर्दा गर्दै एकजना दाइले म पनि सहयोग गर्छु भन्ने कुरा गर्नुभएको छ। दाइ आउनुहोस् त। हजुर नमस्ते, हजुरको नाम?
मेरो रामबहादुर रायमाझी हो।
रामबहादुर रायमाझी। हजुर यहीँको स्थानीय कि कस्तो?
नै म यहाँको स्थानीय होइन, म मुस्कोट नगरपालिकाको।
हजुर
यता घुम्न आएको सिलसिलामा यसो यहाँको देखेर यसो हामीले गरौँ भनेर।
ठिक छ। जस्तो पहिला खबर कतै थाहा पाउनु भएको थियो यस्तो भएको छ भन्ने, आज अहिले देख्नुभएको?
नै म थाहा भएको थिएन। हजुर हजुर,
ठिक छ, कति सहयोग गर्ने सोचमा हुनुहुन्छ अहिले?
म 10,000 गर्ने सोचमा छु अहिले।
ए हुन्छ। भाउजू हेर्नुहोस् त, तपाईँको दुःख देखिसकेपछि भर्खर यहाँ यो इन्टरभ्यू हेर्दा हेर्दै उहाँले 10,000 रुपियाँ तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ। हुन्छ, मलाई दिनुहोला। हजुर के गर्नुहुन्छ खास?
म जापान बस्छु, म उतै आफ्नो व्यवसाय छ।
ए हजुर ठिक छ, जापान बस्नुहुन्छ, अहिले बिदामा आउनुभएको थियो।
हजुर,
उहाँलाई पहिले त थाहा थिएन रे यो तपाईँको घटना। भर्खर यहाँ हामी कुराकानी गरेको हेर्दा हेर्दै उहाँलाई जुन मनमा लाग्यो, पीडा भयो उहाँलाई, र उहाँले 10,000 रुपियाँ तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ। रामबहादुर रायमाझी उहाँले जापानमा बस्नुहुन्छ र अहिले यहाँ आउनुभएको छ। हुन्छ, पैसा दिनुहोला। उहाँलाई के भन्नुहुन्छ? ठिक छ,
धन्यवाद भन्न चाहन्छु।
ठिक छ, हुन्छ, पैसा दिनुहोला।
हजुरहरूले सोचेका कामहरू पुरा हुन्।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। के भन्नुहुन्छ हजुर?
म त के भन्ने खै।
हुन्छ, हजुरलाई सधैँभरि यस्तै सामाजिक काममा देख्न पाइयोस्, हजुरको व्यवसाय अझ राम्रो हुँदै जाओस्। हस्, धन्यवाद सर।
Thank you sir.
ठिक छ, हुन्छ, यो पैसाको सही सदुपयोग गर्नुहोला। बुवा यहीँ हुनुहुन्छ। हुन्छ, अहिले हामी जान्छौँ, राम्रोसँग आफ्नो ख्याल गर्नुहोस्। अन्त्यमा केही भन्नुपर्ने छ?
सहयोग गर्नुहुने सबैलाई धन्यवाद गर्न चाहन्छु, हजुरलाई पनि।
ठिक छ नानु, जान्छौँ, राम्रोसँग पढ, डक्टर बन्ने हो है नानु, जान्छौँ है।
हुन्छ। हुन्छ।
हस् हुन्छ दर्शकवृन्द, ल बुवा जान्छौँ है।
हुन्छ।
ठिक छ दर्शकवृन्द, यति बेला हामी गुल्मीको पुर्कुटको भनभनेमा छौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।